अध्यात्म या धर्म बाहिरको आँखासँग सम्बन्ध राख्दैन, भित्रको आँखासँग सम्बन्ध राख्छ। साधारणतया दृष्टि, आँखा र त्यस्तै अरू जति पनि शब्दहरू आउँछन् धर्मशास्त्रमा, गुरुहरूका वचनहरूमा, प्रज्ञा पुरुषहरूका वचनहरूमा, हामी झुकिन्छौँ कि बाहिरका आँखाले देखेको कुरा होला भनेर। बाहिरका आँखाले देखेको कुरा 99% भ्रम हुन्छ, 1% भन्दा बढी सत्य कहिले पनि हुँदैन। यी आँखासँग क्षमतै छैन कि यिनले सत्य कुरो देखाउन्। हामीले यस विषयमा बार बार मनन गरिसकेका छौँ, मन्थन गरिसकेका छौँ र हामीले उदाहरणले हेऱ्यौँ। मैले मेरो हात हेर्छु भनेर यसरी हेरेँ, मैले हात हेरेको होइन, हातको अगाडिको भाग देखिने भाग मात्रै हेरेको। म जब मेरो हात यहाँ हेर्छु, हात कहाँ हेरे हो र? एकातिर मात्रै हेरे, पछाडिको त देखिनँ। अब पछाडि फर्काएर हेरेँ, अगाडिको छोपियो। यसरी हेर्न खोजेँ, फेरि अर्कोतिर छोपियो। मान्नुहोस् कि अगाडि पछाडि दुवै हेरेँ, भित्रको कसरी देख्ने? हात त भित्र पनि छ, कहाँ कहाँ छ, कहाँ कहाँ छ हात, यो सबै कुरा मैले कसरी देख्ने? यही कुरा एउटा सानो ढुङ्गाको टुक्रा, बालुवाको टुक्रासँग पनि लागू हुन्छ। हाम्रा आँखाले कहिल्यै पनि सत्य देख्न सक्दैनन्। आँखाले केवल अंश देख्दछन्। आँखाको क्षमता नै छैन कि यिनले पूर्ण देखुन्। त्यसकारणले हामी भन्छौँ नि कि आँखाले नदेखिकन मान्दैनौँ, तर पनि हामी कति भ्रममा पर्ला। आँखाले देखे पनि कसरी मान्ने? यी आँखाले के पो देख्लान् र? तपाईँले मलाई देख्नु भएको छैन, मेरो अनुहार देख्नुभयो। मैले तपाईँलाई देखाएको छैन, मेरो अनुहार देखेको। तपाईँ त कहाँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ? हुनसक्छ तपाईँ भन्ने वस्तु तपाईँको हाडभित्र हुनुहुन्छ कि मलाई के थाहा? मैले के देखेर तपाईँ देखेँ भन्ने ठाने? न तपाईँको नाक देख्या हो, न मुख देख्या हो, न आँखा देख्या हो, त्यो पनि बाहिरको सतह देख्या हो, जुनलाई मैले अनुहार भने, जुनलाई मैले नाक भने, जुनलाई मैले मुख भने। यी आँखा, बाहिरका आँखा जुन छन्, चर्मचक्षु जुनलाई भनिन्छ, यी व्यवहारिक प्रयोजनको लागि मात्रै काम लाग्छन्। सत्य कहिले पनि उद्घाटित गर्दैनन् यिनीहरूले। र यस्तै सिमाना हाम्रा पाँचवटै इन्द्रियहरूमा छ। न आँखाले सत्य देख्न सक्छन्, न कानले सत्य सुन्छ, न नाकले सत्यलाई सुँघ्न सक्छ, न जिब्रोले त्यसको स्वाद लिन सक्छ। सत्य यानि पूर्ण सबै। र न त्वचाले, छालाले सत्यको स्पर्श गर्न सक्छ। यिनीहरू त व्यवहारिक प्रयोजनको लागि मात्रै बनाइएका हुन् कि मेरो संसारसँगको सम्पर्क बनिरहोस्। इन्द्रियहरू टुटे भने मेरो संसारसँगको सम्पर्क सकिन्छ। यी पाँचवटा इन्द्रिय नहुने हो भने संसारमा के भइरहेको छ मलाई कहिले पनि थाहा हुँदैन। को आफ्नो को पराया कहिले पनि थाहा हुँदैन, केही पनि थाहा हुँदैन। यसलाई मनोविज्ञानले सेन्स डिप्राइभेसन भन्दछ। इन्द्रियहरूको सूचनाबाट मलाई वञ्चित गर्नु। मलाई केही पनि थाहा हुँदैन, न दिन थाहा हुन्छ, न रात थाहा हुन्छ, न आफ्नो थाहा हुन्छ, न पराया थाहा हुन्छ, न राम्रो थाहा हुन्छ, न नराम्रो थाहा हुन्छ, न गोरो थाहा हुन्छ, न कालो थाहा हुन्छ, न मेरो दलको भन्ने हुन्छ, न पराया दलको भन्ने हुन्छ। पाँचवटै इन्द्रिय बन्द भयो भने के हुन्छ? संसारसँग मेरो सम्बन्ध सदाको लागि टुट्यो अब। त्यसकारणले यी इन्द्रियहरूको सिमानालाई राम्रोसँग बुझ्नुपर्छ। यो होइन कि इन्द्रिय मलाई चाहिँदैन, मेरो आँखा मैले फुटाउनु पर्ने, केही होइन त्यस्तो आवश्यकता। इन्द्रिय चाहिन्छन्, तर यिनको सिमाना छ। त्यो सिमानालाई बुझेर मात्रै यिनलाई स्वीकार गर्नुपर्छ। जस्तो तपाईँको थालमा दाल भात तरकारी राख्नु भएको छ, त्यसको सिमाना छ, खानुभयो भने पेट भर्छ, तर नुहाउन सक्नुहुन्छ, लगाएर हिँड्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसैमाथि ल आज मेरो मोटर छैन, यो दाल भात तरकारीमाथि कुद्नु पऱ्यो भने सक्नुहुन्छ? के गर्न सक्नुहुन्छ? केही पनि गर्न सकिँदैन। यहाँ संसारका हरेक कुराको सिमाना छ। त्यो सानो सिमानाभित्र रहेर मैले प्रयोग गर्नुपर्छ। मेरा इन्द्रियहरू पनि मैले त्यही प्रकारले प्रयोग गर्नुपर्छ। धार्मिक व्यक्ति त्यो होइन जसले आँखाले हेर्न छोड्यो, कानले सुन्न छोड्यो। धार्मिक व्यक्ति त्यो हो जसले आँखाले देख्न नसक्ने कुरा पनि देख्यो, कानले सुन्न नसक्ने कुरा पनि सुन्यो, जिब्रोले स्वाद लिन नसक्ने कुरालाई पनि स्वाद लिन थाल्यो जसले, त्यो धार्मिक व्यक्ति हो। त्यसकारणले मैले धर्मशास्त्र पढ्छु नि, पढेको कुरा कहिले पनि सत्य हुँदैन, नसुनेको कुरा सत्य हुन्छ। आँखाको सिमाना छिरिहाल्यो, कानको सिमाना छिर्यो। जबसम्म मैले आफूभित्र अनुभव गर्दिनँ, आफूभित्र अनुभूति गर्दिनँ, तबसम्म मेरो जीवनमा केही पनि महत्त्वपूर्ण हुँदैन। यदि हामीले धर्मको नाममा के के सुनेका छौँ आजसम्म, त्यो असत्य हो भन्ने बुझ्यौँ भने कानले सुनेको त असत्य रहेछ, आँखाले देखेको असत्य रहेछ। असत्य पनि भन्न मिल्दैन, 1% सत्य, 1% भन्दा पनि धेरै कम सत्य, मूलतः असत्य नै हो, मूलतः असत्य हो। यी सबै कुरालाई मैले अस्वीकार गरिदिने हो भने मैले धर्मको नाममा आजसम्म के जानेको थिएँ होला? केही न केही शून्यमा म झर्छु। र वास्तवमा जबसम्म मनुष्यले साधना प्रारम्भ गर्दैन तबसम्म धर्मको ध पनि जानेको हुँदैन। धर्मको नाममा भ्रम चाहिँ जानेको हुन्छ। दुईटै शब्द उस्तै उस्तै लाग्छन्, धर्म भन्नु र भ्रम भन्नु एउटै एउटै लाग्छन्। भ्रम चाहिँ जानेको हुन्छ, धर्म चाहिँ जानेको हुँदैन। अब यी आँखा जुन छन्, यी बाहिरका आँखा काम लाग्दैन भने गर्ने के मैले? अब यो जीवन जुन छ, मनुष्यको जीवन, यो पुरै जीवन नै आँखा बन्न सक्छ। यी दुईटा आँखा मात्रै आँखा बनाउनु केही जरुरी छैन, पुरै जीवन हाम्रो आँखा बन्न सक्छ। एउटा अन्तर्दृष्टि हामीले पाउन सक्छौँ। जीवनलाई त्यसको पवित्रताका साथ, जीवनलाई समग्रताका साथ, सजगताका साथ, प्रेमका साथ, भक्तिका साथ, ध्यानका साथ र जीवनलाई पुरै करुणाका साथ बाँच्न थाले भने बाहिरको आँखाको काम कम हुँदैन, भित्र अर्को एउटा नयाँ आँखाको विकास हुन्छ, जसलाई प्रज्ञाचक्षु वा शिवनेत्र वा तेस्रो आँखा भनिन्छ। फेरि यो काव्य होइन है, यो चाहिँ के भने बाहिरका दुईटा आँखा छँदैछन्, भित्र चाहिँ नदेखिने आँखा होइन, आँखा नै बन्न थाल्छ भित्र, तेस्रो आँखा बन्छ। त्यो आँखा अहिले पनि छ म भित्र, आज्ञाचक्रभित्र त्यो आँखा अहिले पनि छ, आज्ञाचक्रभित्र त्यो आँखा अहिले पनि छ, तर त्यतातिर मेरो ध्यान छैन, खालि बाहिरको आँखाले देखेको कुरातिर मात्रै मेरो ध्यान छ। जुन दिन यी दुईटा आँखालाई मैले यिनको सिमानामा बुझेँ, यी आँखाबाट योभन्दा बढी अपेक्षा गरिनँ, तैँले जे देखाइस् त्यही ठिक छ, धन्यवाद छ, तर मलाई थाहा छ कि तेरो उपयोगिता मेरो जीवनमा असाध्यै कम छ भन्ने मैले जब बुझेँ, अब म प्रयास गर्न थाल्छु म भित्रको अन्तर्चक्षुको विकास गर्न। र अध्यात्म आन्तरिक आँखा, उपनयन, सानो आँखाको विकासको नाम हो, यसको प्रक्रिया हो धर्म। कुनै दिन मेरो आन्तरिक आँखाको विकास भयो भने बाहिरी आँखाले धर्मशास्त्र पढ्नु पर्दैन, भित्री आँखाले नपढिकन सबै कुरो पढिदिन्छ, नदेखिकन पनि देख्छ। त्यही भएर हामीले के भन्यौँ, ईश्वरलाई हामीले अलख भन्छौँ नि, अलख निरञ्जन भन्छौँ त। अलख भनेको लेख्न नसकिने, देख्न नसकिने, देख्न नसकिने पनि देखेँ। निरञ्जन भनेको के हो? जुनमा कुनै पनि क्लेश छैन, जहाँ कुनै समस्या छैन, त्यस्तो कुरालाई जुन बाहिरको आँखाले म देख्न सक्दैन थिएँ त्यो पनि देखेँ। अलख निरञ्जन मेरो जीवनमा घटित भयो। म साधनाको माध्यमबाट पाक्न थालेँ भने बिस्तारै आँखाले नदेख्ने कुरा पनि देख्न थाल्छु, कानले नसुन्ने कुरा पनि सुन्न थाल्छु, बाहिरको नाकले सुँघेर कहिल्यै पनि पत्ता नलगाउने कुरा पनि म पत्ता लगाउन थाल्छु। त्यो आफै विकास हुन्छ। र महाभारतको यो सुन्दर कथा कि दुर्योधनका पिता धृतराष्ट्र दृष्टिहीन थिए, तर गान्धारी त दृष्टिसहितकी थिइन्, आँखा थिए र पनि आँखामा किन पट्टी बाँधिन्? मनुष्यले आफ्ना आँखामा पट्टी नबाँधिकन जीवनमा महाभारत जन्मिँदैन। त्यो जन्मिनको लागि दुर्योधन, दुशासन लगायतका पुत्रहरू जन्मिनुपर्छ। दुवै अन्धा नभइकन केही पनि हुँदैन। यो फेरि बाहिरको आँखाको कुरै होइन। यो बाहिरको आँखा हुनु र नहुनुमा व्यक्तिमा खास धेरै फरक पर्दैन। बाहिरको आँखा हुनेले अलिक बढी कमाउला, बाहिरको आँखा नहुनेले अलिक कम कमाउला। बाहिरको आँखा हुनेले सूर्य देख्ला, फुल देख्ला, मान्छेको अनुहार देख्ला, रङ देख्ला, रूप देख्ला। बाहिरको आँखा नहुनेले नदेख्ला, त्यति मात्रै हो। तर जीवनको आन्तरिक आँखाको विकासको कथा हो यो, बाहिरको आँखाको कथा होइन। र दुईटै दृष्टिहीन बेला नभइकन, एकै ठाउँमा नआइकन तिनका सन्तान पनि त्यस्ता हुँदैनन्। आमा र बुवा दुवैको संयोगबाट बच्चा जन्मिन्छ। र जीवनको यथार्थ के हो भने एउटाले आँखा चिम्लेको छ जीवनको सत्यप्रति भने अर्कोले पनि बिस्तारै आँखा चिम्लिन थाल्छ, दुइटै उस्तै बन्न थाल्छन् र त्यहाँबाट कौरव सेना जन्मिन्छ, दुष्टता जन्मिन्छ, अहङ्कार जन्मिन्छ, अज्ञान जन्मिन्छ। जीवन पाक्न थाल्यो भने मात्रै जीवनमा फरक प्रकारका सन्तति जन्मिने हुन्। यो कथा, महाभारतको कथा केवल बाह्य कथा होइन, बाहिरी कथा होइन। यो कुनै कथा लेख्ने कुनै कथाकार होइनन् महर्षि व्यास। यो त आन्तरिक दृष्टि हो जीवनको। कि हेर, तिमी सङ्गत पनि त्यस्तो व्यक्तिसँग गर जसको वास्तवमै भित्रका आँखा खुल्न थालेका छन्। गलत व्यक्तिको सङ्गतले तिम्रो यो जीवन खेर जान्छ र तिम्रा सन्तति पनि कस्ता हुन्छन् त? त्यस्तै हुन्छन् सन्तति पनि। र गान्धारी आफ्ना पतिलाई साथ दिन बाध्य छिन्। पति भनेको के हो? अहङ्कार। अहङ्कारलाई साथ दिन बाध्य छिन् गान्धारी। हामी पनि हाम्रो अहङ्कारले जे भन्छ, मेरो सानो अहङ्कारले, इगोले जे भन्छ त्यही कुरा मान्न बाध्य छौँ। हेर्नुहोस् त, मेरो भित्री अहङ्कारले म सबभन्दा राम्रो मान्छे हुँ, मेरो छिमेकी सबभन्दा दुष्ट हो भन्छ। मेरो अहङ्कारले मभन्दा राम्रो मान्छे संसारमा कोही जन्मेकै छैन भन्छ। मेरो अहङ्कारले मैले जानेको सबै ठिक, अरूले जानेको सबै बेठिक भन्छ। मेरो अहङ्कारले अरू त किरा फट्याङ्ग्रा हुन्, म मात्रै जिउँदो मान्छे हुँ भन्छ। अहङ्कारले के भन्छ? र अहङ्कारले जे जे भन्छ त्यही त्यही मान्दै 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 हामी यहाँसम्म आएका छौँ। के हामीले आँखा बन्द गरेका छैनौँ र? गान्धारीलाई यत्रो दोष हामीले किन लगाउनु पर्यो? हामीले पनि आँखा बन्द गरेका छौँ। हामीले भन्न सक्थ्यौँ कि हेर अहङ्कार, त कति निच भइछस्, आफ्नो अनुहार हेर्न छोडेर अरूको अनुहार हेर्छस्, अरूमा खोट देख्छस्, अरूले सानो गल्ती गर्यो भने पनि ठुलो देख्छस्, तेरो अनुहार कहाँ पुगिसकेको छ हेरेको छस् भनेर मैले मेरो अहङ्कारलाई भन्न सक्थेँ। गान्धारीले धृतराष्ट्रलाई भन्न सक्थिन्, उनीसँग त आँखा थिए त, तर भन्दिनन्, किनभने नि जीवनको जालझेल त्यसै गरी चल्छ। होइन भने महाभारत खडा कसरी हुन्छ? यिनी धृतराष्ट्र गान्धारीहरूको बडो अनुपम मेलबाट जन्मिने हो। जीवनको दुर्दशा, जीवनको दुर्गति र लाखौँ व्यक्तिहरूको जीवन जान्छ त्यहाँबाट। लाखौँ व्यक्तिहरू कोही एउटा व्यक्तिको अहङ्कारमा बलि चढ्दछन्, लाखौँ व्यक्तिहरूको फाँसी लाग्छ। अब हामीले पनि आफ्नो अहङ्कारलाई साथ दिँदाखेरि कहाँ कहाँ चुकेका होला हेरौँ त। यदि अहङ्कारलाई हामीले साथ नदिएको भए जीवनमा ओमकारको जन्म भइसक्थ्यो। अहमलाई स्थान नदिएको भए ब्रह्मको जन्म भइसक्थ्यो हाम्रो जीवनमा पनि।
र करिब करिब अहङ्कार के हो? बाहिरका आँखाले देखेको, बाहिरको कानले सुनेको, बाहिरका इन्द्रियहरूबाट आएको सूचनाको मूल रूपलाई अहङ्कार भनिन्छ। भित्रको दृष्टि जहाँ जन्मेकै हुँदैन त्यो अहङ्कार हो। भित्रको एकपटक दृष्टि जन्मियो, भित्रबाट तपाईँले के धर्म हो के अधर्म हो देख्न थाल्नुभयो भने बाहिरका आँखा जतिसुकै बन्द गरे पनि केही फरक पर्दैन। भित्रबाट तपाईँले देख्न थाल्नुभयो, जीवनको यथार्थलाई बोध गर्न थाल्नुभयो भने सारा संसारले जे भने पनि तपाईँ हल्लिनुहुन्न। संसार एकातिर, म एकातिर, र पनि मेरो पल्ला भारी हुन थाल्छ। अब यो होइन कि जगतको लागि मेरो पल्ला भारी हुन्छ, मेरो लागि मेरो पल्ला भारी हुन्छ। किनभने मैले भित्रको आँखाले जे देखेँ देखेँ, भित्रबाट मैले जे बोध गरेँ गरेँ। बाहिरका आँखाको सिमाना हुने भएको भएर बाहिरको आँखाले ईश्वरको अनुभव कहिल्यै पनि गर्न सक्दैनन्, कहिल्यै पनि गर्न सक्दैनन्। म त भन्छु गान्धारीले बडो राम्रो गरिन्, आँखा बन्द गरिदिन्, कमसेकम हामीलाई चेताउन त बन्द गरिदिन् कि मेरा बाहिरका आँखा के काम। पति नै मैले दृष्टिहीन पाएको छु भने मेरा आँखा खुलेर पो के गर्नु मैले? हामीले पो के गरेका छौँ र आँखा खुलेर? कमाउन खान बाहेक आजसम्मको जीवनलाई हेर्ने भने कहाँ हामीले कुनै महत्त्वपूर्ण केही गरेको देखिन्छ? यत्रा यत्रा हिटलर आए, माओ आए, मुसोलिनी आए, यही ठुला ठुला वैज्ञानिकहरू पनि आए, यही ठुला ठुला राजनेताहरू पनि आए, यही ठुला ठुला समाज सुधारक पनि आए। तर तिनीहरूको काम आज हामीले हेऱ्यौँ भने बालुवामा बालुवै बालुवा प्रयोग गरेर बनाइएको घरभन्दा माथि के छ? कसको कर्म कहाँ काम लागेको छ विचार गरौँ त। वा पानीमा लेखेका अक्षर बराबर हाम्रा कर्महरू बिलाएर गएनन्। हिजो गरेको मैले आज त्यसको रूपरेखा खोइ, हिजो मैले के गरेको थिएँ त्यसको असर खोइ आज। पानीमा लेखेको अक्षर बराबर हो कर्महरू। सबै कर्मलाई पचाइदिन्छ यो पृथ्वीले, यहाँको अस्तित्वले सबै कर्महरूलाई पचाइदिन्छ। र हामी पनि जबसम्म आन्तरिक चक्षुको जन्म हुँदैन तबसम्म केही महत्त्वपूर्ण अस्तित्वको बोध गर्न र केही कर्म गर्न तयारै हुँदैनौँ। यो होइन कि राजनेताहरू, समाज सुधारकहरू, धनाढ्यहरू, बुद्धिजीवीहरू मात्रै खेर जान्छन्, हर प्रकारका व्यक्ति खेर जान्छन्। खोइ कति अरबपति थिए, उनले कमाएको सम्पत्ति खोइ आज कहाँ गयो, के भयो? मैले धनलाई गाली गरेको होइन, जीवनको नियमै यही हो। पहिलो पटक जब भित्रका आँखा खुल्छन् मनुष्यले केही सार्थक कुराको अनुभूति गर्न थाल्छ, केही काम लाग्ने कुरो मेरो जीवनमा आउँछ। ध्यान के हो? यही आन्तरिक चक्षुलाई खोल्ने विज्ञानलाई नै ध्यान भनिन्छ। मेरो भित्रको जुन आँखा छ, मेरो भित्रको जुन चक्षु छ, जुन साधारणतया खुलेको हुँदैन। बडो मजाको खेल छ, जन्मिँदाखेरि दुईटा आँखा त खुल्छन्, जन्मेपछि दुईटा आँखा खुल्छन्, तर तेस्रो आँखा त आफै खुलाउनुपर्छ। कुनै आमाले खुलाइदिएर हुँदैन, डाक्टरले खुलाइदिएर हुँदैन। बाहिरका आँखा खुलेनन् रे कुनै समस्या छ रे भने चिकित्सकहरू उपलब्ध छन्, शल्यक्रियाहरू उपलब्ध छन्। हिजो आज त बिस्तारै बिस्तारै कृत्रिम आँखा लगाउन सक्ने दिन पनि आउन थाले। तर मेरो भित्रको आँखा, तेस्रो आँखा कसैले पनि दिन सक्दैन, योसम्म कि गुरुले पनि दिन सक्दैन, म आफैले विकास गर्नुपर्छ। गान्धारीले आँखा बन्द गरेर राम्रै गरिन्, गान्धारीले आँखा खोलेको भए हाम्रा आँखा बन्द हुन्थे। हामी पनि तिनै पतिलाई सघाउन थाल्थ्यौँ, आफ्नै अहङ्कार रूपी पतिलाई सदा सघाइ नै राख्थ्यौँ। गान्धारीले आँखा बन्द गरेर हामीलाई अलिकति झस्काइन्। महर्षि व्यासले बडो बुद्धिमानीपूर्ण कर्म गर्नुभयो यो कथा रचेर, जहाँ आँखाको कुराबाट पुरा कहानी सुरु हुन्छ, पुरा प्रक्रिया सुरु हुन्छ।
यो जुन भित्री आँखा छ, जुनलाई हामी ध्यानले मात्रै जगाउन सक्छौँ, यो भित्री आँखा जागेको दिन जीवनलाई जस्तो छ त्यस्तै हेर्न सकिन्छ, यथार्थ रूपमा देखिन्छ। अब फेरि यहाँबाट भाग्न केही जरुरी छैन, जे छ त्यही देखिन्छ। यो ठिक हो, यो बेठिक हो, यो धर्म हो, यो धर्म होइन, यो पाप हो, यो पुण्य हो, यो गर्न लायक छ, यो गर्न लायक छैन, सबै कुरा स्पष्ट बोध हुँदै हुँदै आउँछ भित्री आँखाले। त्यसकारणले सारा धर्मशास्त्रहरू भित्री आँखाका विज्ञान मात्रै हुन्। कुनै पनि धर्मशास्त्रले बाहिरका आँखाको कुरै गर्दैन, कुरै गर्दैन। र यदि हाम्रा धर्मशास्त्रलाई हामीले बाहिरका आँखाको बारेमा कुरा गरिरहेछ, बाहिरका मठ मन्दिरको बारेमा कुरा गरिरहेछ भनेर भन्यौँ भने हामी आफै बेवकुफ बाहेक केही पनि हुँदैन। स्कन्द पुराण पढ्नुभयो भने पुरै पृथ्वीभरि यहाँ यस्तो छ, यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर व्याख्या छ। आँखा खोलेर हेर्दा त्यो व्याख्या कहीँ पनि पाइँदैन, पुरै स्कन्द पुराण गलत हुन्छ। आँखा बन्द गरेर हेऱ्यो फेरि स्कन्द पुराण जस्ताको तस्तै सत्य हुन्छ, जहाँको त्यहीँ। आश्चर्य लाग्छ कि ती ऋषिले हजारौँ वर्ष पहिले यत्रो कुरा कसरी देखे होला, आश्चर्य लाग्छ। ऋषि कुनै इतिहासकार होइन कि दुई कौडीका कुरा बसेर लेखिराखोस्, आज के भयो, भोलि के भयो, पर्सि के भयो। कुनै विश्वविद्यालयको प्राध्यापक होइन, कुनै शिक्षक होइन ऋषि। ऋषि त प्रज्ञा पुरुष हो, जसको अन्तस प्रज्ञा जागिसक्यो, आन्तरिक आँखा जाग्यो र अलग आँखाले जीवनलाई हेरेर लेखेर छाडिदियो हाम्रो लागि। जसले बाहिरको त जसले पनि लेख्न सक्छ त, सीसीटिभीले लेख्छ त इतिहास हिजो आज क्यामेराले लेख्छ, जहीँ तहीँ हुन्छ, पालेहरूले लेख्छन्, भित्र को आयो को गयो, कति नम्बरको मोटर आयो, कस्तो कस्तो मान्छे आयो, कति बजे आयो, कति बजे गयो। के ऋषिहरूले त्यही काम गरे होला? बाहिरी आँखाले जे देख्छ त्यही मात्रै लेखिदियो होला नि। त्यो त हामीले उनले भन्दा राम्रो देख्छौँ त, हामीसित दूरबीन पनि छ, हजारौँ वर्ष पहिले दूरबीन पनि थिएन। आज त हामीसँग सेटेलाइटहरू पनि छन्, त्यतिखेर त्यो पनि थिएन। हामीसँग जिपिएस छ अहिले, त्यो पनि थिएन। हामीसँग गुगल म्याप्स छ, त्यो पनि थिएन। हामीसँग सबै छ त अहिले। अहिले ड्रोन छन्, एउटै ड्रोनले एकैपटकमा सबै पृथ्वीको तस्बिर खिचिदिन्छ। हामीले चन्द्रमामा मान्छे पठायौँ, मङ्गल ग्रहमा मान्छे जान थाले, त्यहाँबाट अझ स्पष्ट देखिन्छ होइन? यी पुराणहरू र हाम्रा ऋषिहरू त्यस्ता कच्चा खेलाडी होइनन्। यिनले कुरा अर्कै विषयको गरिरहेका छन्, हामीले त्यो विषय बुझ्दै बुझ्दैनौँ। त्यसकारणले धर्मशास्त्र पढेर केही बुझेँ भन्नु मूर्खता हो। कसरी बुझ्ने धर्मशास्त्र? अर्कै कुरा छ त्यहाँ, म आफ्नो कुरा गर्दैछु त्यहाँ। धर्मशास्त्रमा मान्नुहोस् कि कुनै उड्ने संसारको सर्वोत्कृष्ट हरेक क्षमता भएको घोडाको बारेमा विवरण छ। मैले एउटा मर्दै गरेको घोडा देखेको थिएँ, मैले त्यही घोडा भन्ने बुझ्छु। त्यो विराट घोडा होला भन्ने म कल्पना पनि गर्न सक्दिनँ। आफूले देखेको भन्दा बढी मनुष्यले कहिले बुझ्नै सक्दैन। त्यसकारणले पढ्नमा समय खेर नफालौँ, पढेर केही पनि हुँदैन। सुन्नमा समय खेर नफालौँ, केही पनि हुँदैन। धर्ममा प्रगति शून्य। हेर्नमा यता यो तीर्थ गएँ, ऊ तीर्थ गएँ, यता दौडेँ उता दौडेँ, के गर्ने दौडेर? यही आँखाले देखे होइन, भित्रको आँखा त जहाँको त्यहीँ छ त, सुतेको सुतै छ बिचरा अहिलेसम्म पट्टी बाँधेर। खास प्रगति हुँदैन। अलिअलि मन खुसी होला, म पर्यटक होला, आन्तरिक पर्यटन बढ्ला, अन्तर्राष्ट्रिय पर्यटन बढ्ला, त्यो बाहेक जीवनमा धर्मको उदय हुँदैन। धर्मको उदय भित्री आँखा खोल्दा मात्रै हुन्छ। फेरि भित्री आँखा खोलेका व्यक्तिले बसी बसी सबै देख्छ, किन दौडिन्छ? बसी बसी सबै बुझ्छ, किन ऊ दौड लगाउँछ? घरि यता र घरि उता किन जान्छ? भित्री आँखा खुलेको व्यक्तिले सारा जीवनलाई नै देखिसक्छ, सारा ब्रह्माण्ड देख्छ। त कुनै धाम, कुनै मन्दिर, कुनै मस्जिदको पछाडि मात्रै किन दौडिन्छ ऊ? कुनै गिर्जाघर मात्रै उसको कसरी हुन्छ?
जसको जीवनको आँखा खुलिसक्यो, उसले त सारा कुरा छर्लङ्ग देख्यो। अब उसले देखेको कुरालाई झुठो भन्न सक्ने क्षमता कसैको पनि हुँदैन। जबसम्म म आफै आफ्नो तेस्रो आँखा खोल्दिनँ तबसम्म धर्मशास्त्रको केही पनि बुझ्दिनँ। तेस्रो आँखा खुलेको दिन धर्मशास्त्र पढ्नै पर्दैन, आफै बुझ्छु। कति अप्ठ्यारो होला त हेर्नुहोस् त। भित्री आँखा नखुलिन्जेल धर्मशास्त्रको काम छैन। भित्री आँखा खुलेको दिन धर्मशास्त्र चाहिँदै चाहिँदैन। के गर्नु त्यो धर्मशास्त्र? मैले देखेँ त अब तपाईँको विवरण किन लिनु मैले? अरूको विवरण किन लिनु मैले? ऋषि वाजसनेय हुन् कि बृहस्पति हुन् कि वाचस्पति हुन् कि महर्षि व्यास हुन्, उनको विवरण मलाई के काम अब? कि ईसा मसीहको विवरण होस् कि गौतम बुद्धको विवरण होस्, त्यो विवरण मैले के गर्नु अब? मेरो के काम? मैले आफै देखेँ। खालि एउटै काम हुन्छ, मैले टाउको हल्लाउन सक्छु, ए मैले देखेको र उहाँले देखेको एउटै रहेछ भन्ने हुन्छ, त्यो बाहेक केही पनि हुँदैन। म पनि साक्षी बन्छु, ए मलाई जस्तो हुन्छ भगवान् कृष्णलाई पनि त्यस्तै भएर रहेछ भन्ने बुझिन्छ, त्यति नै हो। ए मलाई जस्तो हुन्छ भगवान् बुद्धलाई पनि त्यस्तै भएर रहेछ भन्ने थाहा हुन्छ, त्यो बाहेक केही पनि हुँदैन अरू। त्यसकारणले हरेक सङ्केत लिउँ, सङ्केत बाहिरबाट लिउँ र आफ्नै आँखा खोल्ने प्रयास गरौँ। आफ्नो आँखा खुल्यो काम लाग्छ, महर्षि व्यासको आँखा खुलेर केही पनि काम लाग्दैन, ईसा मसीहको आँखा खुलेर मलाई केही पनि काम लाग्दैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।